गरे जनप्रतिनिधिहरूले, बजेट पास भएन, बजेट अब वडामा नजाने भयो है।
हो।
र बजेट पास नभइसकेपछि अब धरानलाई कसरी चलाउने?
तातो विषय पनि थियो सञ्जिता धमला पत्रकारजी र मेयर साम्पाङ बीचको द्वन्द्व 8-10 दिन अगाडि जुन भएको थियो, आज त्यसै घटनालाई लिएर चाहिँ चेलीहरूलाई चाहिँ पक्राउ गरियो भन्ने कुराहरू पनि छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर, यस्तो नहुनुपर्ने हो होइन। अब म चाहिँ के हो भने धरानमा लडाइँ झगडा गर्नु हुँदैन, काटमार गर्नु हुँदैन, शान्ति हुनुपर्छ, सबै मिलेर बस्नुपर्छ। एक अर्काले हामीले त्यो द्वन्द्वलाई हामीले ठुलोमा परिवर्तन गर्न हुँदैन होइन। सकेसम्म हामीले
यसलाई सटडाउन गरेकै राम्रो हो।
यसलाई गरेको राम्रो हो।
हजुर,
र अब कोही गल्ती गर्छ भने प्रशासनले माफी दिनु हुँदैन, कारवाही गर्नुपर्छ होइन भन्ने किसिमको कुराहरू चाहिँ मैले चाहिँ राख्दै आइरहेको छु।
प्रशासन पनि दलहरूतिर नेताहरूतिर लचकता अपनाए, त्यो भाष्य सृजना भएको हो कि उहाँले लेखेको कुरामा त्यस्तो बुझिन्छ नि।
अब त्यो पनि बुझ्नुपर्ने के विषयमा र कस्तो खालको चाहिँ अब उजुरी दिनुभएको होइन। अब हो
ठुलो विषय त होइन नि, जस्तै पत्रकार र मेयर साहबको जुन द्वन्द्व भयो, एउटा डिस्कस भयो, त्यो कुरालाई सटडाउन गरिदिएको भए राम्रो हुन्थ्यो। यही कुरा चाहिँ यसैमा चाहिँ अब यसलाई ठुलो बनाउँदै लाने, यसैमा राजनीति गर्ने, एकले अर्कालाई तल झार्ने कुराहरू भए, अब यहाँ त झडप पनि स्थिति आयो।
हो त्यो चाहिँ गलत हो।
अब दुई कितामा जनता बाँडिए,
झडपको स्थिति हो, शान्त हुनुपर्छ, यो नहुनुपर्ने हो, भइरहेको छ धरानमा। यसलाई कसरी हुन्छ सम्बन्धित निकायहरूले यसको चाहिँ अन्त गर्नुपर्छ।
जनता दुई कितामा छ नि, एकातर्फ राजनीतिक दल संहिता धमलापट्टिका मान्छेहरू भन्ने हाम्रा एउटा पत्रकारलाई यसो गर्ने होइन, पत्रकारिताको एउटा स्वतन्त्रतामाथि यस्तो खालको धावा बोल्ने भन्ने कुरा अर्कातर्फले बोल्दै होलान्, अर्कातर्फ फेरि यता होइन हाम्रो मेयर साहबलाई यसरी हेप्ने, जनप्रतिनिधि प्रमुख हुनुहुन्छ उहाँ त, उहाँलाई यसरी काम गर्नु रोकावट गर्ने, अमला उठाउने को भन्ने खालका यो खालको के अब यसले गर्दा त यही कुरा ठुलो ठुलो हुँदै गयो भने त द्वन्द्व झडप हुन्छ क्या,
हो हो, यो किसिमको दोहोरी चाहिँ मलाई यो गलत हो।
चलिरहेकै छ।
यो किसिमको दोहोरी चाहिँ किन गलत हो भन्दाखेरि नि यसको समस्याको समाधान कसरी होला भन्ने त्यता चाहिँ नजाने, द्वन्द्व मचाउन खोज्ने है, अनि काम गर्न दिएन भन्ने, खुट्टा तान्ने भन्ने, यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यो गलत कुराहरू हुन् क्या। यस्तो के छ भन्दाखेरि मैले भन्छु नेतृत्वहरूले जसलाई हामीले पछ्याएर हिँडेका छौँ उसले चाहिँ हामी सिधा सादा जनताहरूलाई, सिधा सादा नेता कार्यकर्ताहरूलाई चाहिँ उल्लु बनाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले चाहिँ गर्दै आइरहेको छु क्या।
यसको पछाडि यसो होइन सर।
त्यो अब के हुन्छ भन्दाखेरि अब कसैले अब चित्तबुद्धो काम गर्दैन भने गरेन भने ऊ गरेन भने काम गर्न दिएन भन्ने किसिमको कुराहरू के केहरू आइरहन्छन् होइन, एक अर्कामा आरोपहरू गरिरहेका हुन्छन्। तर आरोप मात्रै हुन्। म चाहिँ के भन्छु भने राम्रो पक्ष, जनताको राम्रो पक्ष गर्नुपर्ने कामहरू धेरै छन्, गर्दै जानुहोस्, जनताले आफै पत्याउँदै जान्छ। तर गलत कुराको पछाडि लाग्यो भने द्वन्द्व मात्रै हुन्छ क्या।
अहिले धरानमा अहिले अलिकति सामाजिक अलिक सत्यता एकातर्फ छ, तर सामाजिक सञ्जालमा एउटा कमेन्ट स्टेटसको भरमा झगडा गर्ने, समाज अराजक बन्ने, त्यो त त्यो यथार्थ होला सायद। यहाँनिर सत्य के छ त्यो गर्वमै रहने भयो, तर यसो फेसबुक स्टेटस कमेन्टको भरमा ए फल्नाले फल्नालाई कमेन्ट गर्यो, फल्नाले फल्नालाई कमेन्ट गर्यो भनेर सामाजिक सोसल मिडियालाई लिएर चाहिँ अराजकता धरानमा बढेकै हो भनेर भन्न सकिन्छ।
म चाहिँ यसलाई के भन्छु भने अब अहिले यहाँ धरानलाई निहालेर हेर्ने भनेको देश विदेशमा धेरै छन्। अब उहाँहरूले चाहिँ अब किन भन्दाखेरि यो देशका शासकहरूदेखि पार्टीका शीर्ष नेताहरूदेखि रुष्ट छन् क्या। रुष्ट भएको कारणले गर्दाखेरि एउटा उहाँहरूले चाहिँ यो किसिमको प्रवृत्ति देखाइरहेको छ है। यो देशमा दुःख पीडा समस्याहरू मात्रै छन्, लुटतन्त्र मात्रै छ है।
हो।
अब ती समस्याको समाधान राज्यले त गर्दैन, झन् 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 बढाउँदै लाने भयो है, लगाउँदै बढाउँदै जाने भएको कारणले गर्दाखेरि अब के त भन्दाखेरि बिचरा हाम्रा दाजुभाइ दिदीबहिनीहरू सिधा सादाहरू इमान्दार मान्छेहरू यसले पो गर्छ कि भनौँ, यसले पो गर्छ कि भनौँ, अनि उहाँहरूले एउटा सामाजिक सञ्जाल मार्फत एउटा आक्रोश पोखिरहेछ। यो के कारणले भन्दाखेरि यी शासकहरूको व्यवहारको कारणले गर्दाखेरि।
त्यतिखेर धरान उपमहानगरपालिकामा चाहिँ तपाईँहरूको धरानमा नगरसभा चाहिँ बहिष्कार गरे जनप्रतिनिधिहरू बिचको द्वन्द्वले गर्दाखेरि, अब यसले त धरान कता जाँदैछ भन्ने कुरोको सङ्केत गरेको छ, उँधो गएन।
हजुर, धरान चाहिँ अहिले अलिकति सङ्कटमा छ। नगरसभा सबैले बहिष्कार गरे जनप्रतिनिधिहरूले, बजेट पास भएन, बजेट अब वडामा नजाने भयो है।
हो हो।
र बजेट पास नभइसकेपछि अब धरानलाई कसरी चलाउने भन्ने एउटा कुरा छ, एउटा चिन्ता छ। यो चाहिँ एउटा मैले के बुझेँ भन्दाखेरि धरानका जनप्रतिनिधिहरू भनेको धेरैभन्दा धेरै बहुमत भनेको पार्टीकै छन्, जसमा मुख्यतः एमाले र काङ्ग्रेसका छन्। र एमाले र काङ्ग्रेसले को बहुमत भएको ठाउँमा दुईजना एक ठाउँमा आए है। के हो भन्दाखेरि एउटा कर्मचारीको कारणले गर्दा, एउटा कर्मचारीकोलाई प्रस्ताव गर्नेको कारणले गर्दा कि सन्तोषजनक काम नगर्ने कर्मचारी घरमा आउने कर्मचारी, घरमा बस्ने टाइममा अफिस नआउने कर्मचारीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने त्यो प्रस्तावमै
हो। काम नलाग्ने कर्मचारी भनौँ, कर्मचारीको नाममा धब्बा भयो नि त उनीहरू त।
अनि त्यो एउटा प्रस्तावको निम्ति त्यो प्रस्ताव राखेको कारणले गर्दा हुँदैन। यस्ता कर्मचारीहरूलाई त नेपालमा पाल्नु पो पर्छ त। त्यस्ता कर्मचारीहरूलाई हामीले कारबाही गर्नु हुँदैन। जनतालाई दुःख पीडा समस्या दिनुपर्छ भनेको किसिमको एक किसिमको सन्देश दियो क्या है। र हामीले चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा, अहिले जस्तै एमाले र काङ्ग्रेसका जनप्रतिनिधिहरू छन्, उनीहरूले पार्टीका शीर्ष नेताहरूको हुकुम पालन गर्नुपर्छ क्या है। धरानका जनप्रतिनिधिहरूले त्यो चाहँदैन, कारबाही गर्नुपर्छ भन्छ, तर उनीहरूले पार्टीको हुकुम पालन गर्नु पर्यो।
हो।
अनि त्यही कारणले मैले के भनेको छु, पार्टी चलाउने व्यक्ति कस्तो छ भन्नेमा भर पर्छ क्या। तपाईँहरूले यो राम्रो छ त्यो राम्रो छ भनेर तपाईँहरूले रुखमा सूर्यमा भोट लगाउनुहुन्छ नि, त्यही परिणाम हो। जति नै राम्रो त्यो पार्टीमा जिताएर गए पनि पार्टीको हुकुम पालन गर्नुपर्छ, नभए चाहिँ के हो, कारबाही गरिदिन्छ। आज धरानको वडा वडामा बजेट जान पाएन, तर एउटा उदाहरणको लागि वडा अध्यक्षहरूले त खासमा त चाहन्छ नि त, तर पार्टीको शीर्ष नेताहरूले धरानको भलो चाहँदैन।
अब यसरी यो हो चाहन्छ।
ए तिमीहरूले केही न केही बहाना बनाएर धरानको नगरसभा रोक्नुपर्छ, पास गर्नु हुँदैन। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि धरानमा विकास रोक्यो, धरानलाई ठप्प बनाउँछ, विकास रोक्नुपर्नेछ है। त्यो कारणले गर्दाखेरि आज धरानको यो हालत छ। र यी शासकहरूलाई चाहिँ मैले एक किसिमको चेतना सचेत गनाउँदै आएको छु।
होइन, यसो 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 भन्दा हुन्छ होला। जस्तै अब यतिखेर बजेट पास भएर पनि बजेट सर्कुलेसन हुन थाल्नुपर्ने, काम हुन थाल्नुपर्ने बेला हो।
हो,
अथवा यतिखेर नगरसभा रोकिँदै गर्दाखेरि जनप्रतिनिधिहरूकै बिचको द्वन्द्व कारणले गर्दाखेरि यतिखेर मेयर हर्क साम्पाङलाई अचानक राखेर काट्ने प्रयास भयो, त्यसको मतलब धराने जनतालाई 5 वर्ष पछाडि सार्ने काम भयो भन्दा हुन्छ? यसरी विश्वास गर्न सकिन्छ?
5 वर्ष चाहिँ म भन्दिनँ, एक वर्ष भनौँ।
यो वर्ष त गयो नि, एक वर्ष
अब एक वर्ष फेरि आउने वर्ष पनि त्यसै जनप्रतिनिधिहरूले गर्यो भने होइन, त्यति हो होइन।
त्यो त गर्ने देखियो।
त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ अब जनताहरूले बुझ्ने दिन आयो। हामी हो, जनताहरूले चाहिँ के बुझ्नु पर्यो भने यी पार्टीहरूको जस्तै हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू भनेको त जनताको सेवक हो नि, जनताको लागि काम गर, हाम्रो लागि काम गर भनेर हामीले जिताएर पठाएको होइन।
जनताहरू अचानकमा परे। हो हो,
तर यत्रो धरानमा 4-5 लाख जनसङ्ख्या छ, जनता बस्छन् है, भोटरहरू मात्रै 2 लाखभन्दा धेरै छ। अब हेर्नुहोस्, यत्रो 4-5 लाख जनता बसे, 4-5 लाख जनताको उनीहरूलाई चिन्ता छैन, उनीहरूलाई एकजना भ्रष्ट कर्मचारीको चाहिँ चिन्ता छ।
चिन्ता छ।
भनेपछि अब हामीले कस्तो किसिमको पार्टीहरूलाई हामीले भोट दिएर जिताउँदै रहेछौँ त?
हो, धरानमा हिजो धरान बनाउने भनेर मिठो मिठो सपना देखाउनेहरू नै आज जितेर जनप्रतिनिधि छन्।
हो हो,
जनताले त्यो ठाउँमा राखे पनि अहिले समग्रमा भन्दा धरानको 20वटा वडाभित्रमा 20जना वडाध्यक्ष र मेयर हर्क साम्पाङ एक्लै हुँदै गर्दाखेरि यसरी नगरसभा बहिष्कार गर्नुको पछाडि दोषी को होला?
हजुर।
हर्क मेयर साम्पाङले पो नजानेको हो कि अथवा 20जना वडाध्यक्ष चाहिँ उनीहरूले चाहिँ न्युनै खोजेका हुन् कि सुनियोजित ढङ्गले भन्ने कुरामा के लाग्छ? यो के हुनसक्छ?
मलाई चाहिँ के लाग्छ भने दोषी भनेको जनप्रतिनिधि पनि म मान्दिनँ, पार्टी मान्छु।
दलका
किनभने जनप्रतिनिधि त पार्टीको इसारामा चल्ने हो।
हो,
त्यही कारणले अब हामीले पार्टीलाई धराने जनताहरूले हो पार्टीलाई नै बहिष्कार गर्नुपर्छ।
पार्टीको दासत्वमा बसेका कारणले गर्दा।
मैले त के भनेको छु भने अब यो धरानको भविष्यको निम्ति, धरानको नगरको बजेट रोक्नको निम्ति रोक्छ भने, जनप्रतिनिधिले रोक्छ भने जनप्रतिनिधिको धराने जनताले अब खुट्टा भाँच्नुपर्छ भनेर म भन्छु, भन्ने गर्छु।
हो, म यहाँ तपाईँले स्टेटसमा त्यसरी खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्तिले चाहिँ अब यो सहने पनि एउटा हद हुन्छ, त्यहाँभन्दा माथि गइसकेपछि अब हातै छोड्नुपर्छ भन्ने मनसाय बुझेँ मैले।
हो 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 हो, हद हुन्छ। हो हो हो।
त्यसै गर्दा ठिक हुन्छ त? त्यसै गर्नुपर्ने बाध्यता भएको हो धरानमा अब?
अब बाध्यता त्योभन्दा अरू छैन। किन भन्दाखेरि यी शासकहरूले राम्रो काम गरेर खानु कहिले सिकाएन है। यिनीहरूले लडाइँ झगडा गर्नु, बाजाबाज गर्नु है। हिजोसम्म हेर्नु न, धरानमा हाम्रा दाजुभाइहरूलाई यो पार्टी त्यो पार्टी भन्दै लडाइँ झगडा गराउँथे है, काटाकाट मारामार गराउँथे, अनि उनीहरू चाहिँ माथि गएर रमाउँदै बस्थे।
हो
यिनीहरूको समुदायलाई हामीले यसरी गरेर सक्नुपर्छ भन्ने एक किसिमको सोच हुन्थ्यो है। अनि उनीहरू पार्टी चाहिँ किन अलग अलग भन्दाखेरि हामीलाई नाटक देखाउनुको निम्ति। अहिले धरानमा एमाले, काङ्ग्रेस, माओवादी सबै एक ठाउँमा छ नि त है।
छ। पार्टी बहिष्कार गर्ने कुरा गर्नुभयो कि जस्तै पार्टी बहिष्कार गर्दा कुन कुन पार्टी बहिष्कार गर्ने, या त सबै पार्टी बहिष्कार, यो त दलीय व्यवस्था हो फेरि।
अब यस्तो छ, हामीले कुन कुन पार्टी भन्दाखेरि देश चलाउने पार्टीहरू कुन कुन भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी, यी दलहरूलाई सबै नेपाली जनताले बहिष्कार गर्नुपर्छ।
हो, ठुला पार्टीहरू भयो यिनीहरू।
यिनीहरूले कहिले पनि देशमा सुख शान्ति समृद्धि दिँदैन, यिनीहरूले सुशासन दिँदैन, यिनीहरूले दुःख कष्ट समस्या जनतालाई पीडा मात्रै दिने हो। आज हेर्नुहोस्, यो देशको हालत कहाँ बनायो? त्यो कारणले यिनीहरू किन एउटै हुन् भन्दाखेरि पार्टीका शीर्ष नेताहरू हुन्, मिलेरै भ्रष्टाचार गर्छन्, मिलेरै असमान सन्धि सम्झौता गर्छन्, मिलेरै यिनीहरूले के गर्छ, एउटै टेबलमा बसेर कुर्सीमा खान्छ, अनि मिलेरै सत्तामा पनि बसाउँछ, बस्छ, अनि जनतालाई चाहिँ बाजे जुजे जस्तो गर्छ। तर यिनीहरूले नाटक देखाएको हुन्। अब यिनीहरूले पालै पालो गरेर के भन्छ भन्दाखेरि देश खोक्रो बनाउने भयो है, मन्त्री संसद सरकार ढल्छ फेरि भन्छ सरकार ढल्छ। यो चाहिँ के हो भन्दाखेरि केटाकेटी पारा खोसाखोस गर्दै बस्ने।
अहिले मेयर साहब नै जस्तै धरानको मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ, उहाँलाई चाहिँ हेपियो भन्ने एउटा भाष्य सृजना भएको छन् एकातर्फ हर्क साम्पाङलाई मन पराउनेहरूले, अर्कातर्फले चाहिँ के भन्छ भने हर्क साम्पाङलाई हेपेको होइन, उनको चाहिँ स्वभाव एउटा नगर प्रमुखको जस्तो भएन, उनी चाहिँ गलत ट्र्याकमा छन्, त्यस कारणले गर्दा उसकै स्वभावले गर्दाखेरि उसकै एउटा बानी व्यवहारले गर्दाखेरि चाहिँ आज धरान पछाडि पर्नु परेको, धरानमा द्वन्द्व सृजना भएको भाष्य सृजना गरे। त्यो दुईटामा के चाहिँ सत्य हो त?
मलाई के लाग्छ भने स्वभाव आफ्नो आफ्नो हुन्छ, तर स्वभाव कसैले व्यक्तिगत रूपमा नराम्रो देख्छ होइन। म चाहिँ के भन्छु भने हर्क साम्पाङ लु नराम्रो लाग्यो अरे तर तपाईँलाई, तर हर्क साम्पाङ नराम्रो लाग्यो भन्दैमा सारा धराने जनताहरू नराम्रो हो त होइन। त्यसलाई बुझेर काम गर्नुपर्छ भनेर म भन्छु। ऊ लु उहाँ फटायो होला है, तर धराने जनता त त्यस्तो छैन होला नि त होइन। किन भन्दाखेरि जनताको काम गर्नको लागि पठाएको हो नि त।
हर्क साम्पाङ मेयर साहब चाहिँ यतिखेर निरङ्कुश भए, अब नगरसभा बहिष्कार भइसकिसके पछाडि जुन बजेटहरू अब सर्कुलेसन हुनुपर्ने त्यो कुरो बन्द भयो।
बन्द भयो।
अब चाहिँ धरान कसरी चल्छ भन्दा नगर प्रमुखले तोकादेशमा चलाउँछु भन्ने खालको एउटा चाहिँ निरङ्कुश भएको जस्तो पनि देखिन्छ नि, तोकादेशमा चलाउन सम्भव होला त?
अनि यो चाहिँ म उहाँले अब त्यही किसिमले चलाउने होला। अब बजेट अब खासमा चाहिँ बहुमत पुर्याउनुपर्छ, बहुमत नपुगेन्जेलसम्म बजेट चलाउनु पाउँदैन। तर अब धरान नगरपालिका अब कसरी चलाउनुहुन्छ मेरो सबले अब त्यो हेर्न बाँकी छ।
धरान शून्य स्थितिमा गयो क्या, अँध्यारोतिर गयो नि यतिखेर त।
हो, जिरो, एकदम जिरो हो। प्रत्येक वडामा जानुपर्ने बजेट अब एक रुपियाँ पनि जाँदैन होइन।
यसको मारमा त जनता परे, फेरि अब धरान जनता पऱ्यो नि।
कसरी चलाउनु? जनता परे, जनता परे, विकास रोकिए, जनता परे मारमा। त्यही कारणले जनताले चाहिँ अब यी जनप्रतिनिधिहरूको चाहिँ खुट्टा भाँच्नुपर्छ भनेर मैले भनिरहेको
अब यता यो त सिरियस केस भयो क्या। अब यता जनताले मेयर हर्क साम्पाङलाई अथवा मेयर साहबतिर जाउँ भने तपाईँको वडा अध्यक्षहरूले जनप्रतिनिधिहरूले बहिष्कार गरेका यो भयो भने फेरि यता आफ्नो वडाको जनप्रतिनिधिहरूलाई भेट्यो भनेदेखि मेयर साहबले गर्दा यस्तो भयो भन्ने दोषारोपण भयो नि त यहाँ त, त्यसको निकासै देखिएन हो।
छु। यहाँ चाहिँ म के स्पष्ट बनाउँछु भने, म के स्पष्ट पार्छु भने जनताहरू चाहिँ स्पष्ट के कुरामा हुनु पर्यो भने जनप्रतिनिधिहरूले हर्क साम्पाङलाई दोष लगाउँछ भने त के कारणले चाहिँ हर्क साम्पाङको कारणले भएन भनेर देखाउनु पर्यो क्या। अनि धरानका मेयर हर्क साम्पाङले पनि जनप्रतिनिधिहरूलाई दोष लगाइरहँदा के कारणले बहिष्कार गर्यो त भन्ने कुरा चाहिँ स्पष्ट बुँदा देखाउन सक्नु पर्यो है। अब म वडा अध्यक्षहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङले के कारणले गर्दा त पास भएन त, एउटा बुँदा बताउनुहोस् त। के कर्मचारीलाई कारवाही गर्नुपर्छ भन्नैको खातिर तपाईँहरूले नगरसभालाई बहिष्कार गरेको हो? हो, यसरी चाहिँ बुझ्नुपर्छ क्या। त्यो यो दोष लगा लगा गरेर त जनतालाई अन्ध बनाउने होइन।
जनताले बुझ्नुपर्ने पर्यो यो कुरो, ठुलो कुरो त यही हो नि।
जनता बुझ्नु पर्यो के कारण त, पोइन्ट बन्नु पर्यो नि कि अब जनप्रतिनिधिहरूले यो भन्न सक्नु पर्यो हर्क साम्पाङले चाहिँ 1 अरब करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्नका निम्ति यसरी बजेट छुटाउँदै थियो अनि हामीले मानेनौँ भनेर देखाउनु पर्यो नि त, स्पष्ट कारण दिनु पर्यो नि त।
हो, कारण दिनु पर्यो जनतालाई।
नभए के कारण हो त? अनि हर्क साम्पाङको कारण, हर्क साम्पाङको कारण, हर्क साम्पाङको कारण चाहिँ के हो त?
आफ्नो मनोमानी ढङ्गले आउँछन् नि, अनि जे मनलाई त्यो गर्छन् त्यही भएर भन्ने कुरा गर्छन्।
ऊ नराम्रो मान्छे छ, मानिदिउँ लु होइन, तर धराने जनता त को लागि त काम गर्नु पर्यो नि त, किन नगर्ने?
हो हो हो, विकासका कुराहरू आज बजेट चाहिँ सर्कुलेसन हुने बेलामा यो अब रोकिएको छ, ठिक छ, यसको के हुन्छ अब आगामी दिनले बताउला।
रक्यो हजुर, बताउला
तर अहिले ठ्याक्कै सर्दु करिडोर जहाँनिर बन्दैछ, सर्दु करिडोरको अवस्था 2080 सालमा सकिनुपर्ने हो त्यो, अनि त्यो तर आज 21 साल यहाँसम्म आइपुग्दा त्यो करिडोर बनिसकेको छैन।
हजुर।
करोडौँ रुपियाँ खर्च भए सकिए, त्यहाँनिर गएर यसो बालुवाहरू थुपारेर यसो डिल मात्रै बनाएको अवस्थाहरू छ, बस्ती जोखिममा छ। के लाग्छ सर त्यो विकास त्यस्तै हुनुपर्ने हो धरानमा?
म हाम्रो देशमा हेर्दै जाने हो भने हजारौँ लाखौँ यस्ता समस्याहरू छन्। भ्रष्टाचारै भ्रष्टाचारले भरिएको देश हो यो है, तोकिएकोसम्म काम हुँदैन। अब धरानलाई के छ भन्दाखेरि सर्दु कोरिडोर भन्ने आयो होइन, सर्दु कोरिडोर भन्ने बनाउने अलिकति सुरुवात गरे जस्तो सक्ने है। अब यिनीहरूले चाहिँ धेरै यस्तो देशैभरि छन् यिनीहरूले है, यो त केन्द्रबाट बजेट आउने हो होइन। त्यो कारणले गर्दाखेरि धरान पछि पर्नुको कारण त्यो हो। र म के भन्छु भने यस्तो कुरामा स्थानीय सरकारले चाहिँ चासो दिनुपर्छ, दबाब दिनुपर्छ र त्यसलाई चाहिँ सुचारू गराउनका निम्ति उहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनुपर्छ भन्ने हो।
हो, महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नुपर्छ, तर त्यतातिर चाहिँ होइन, एकअर्कामा बाजाबाजतिरै मात्रै रह्यो नि त। यहाँ त
त्यो अलिकति देखिएको छ, त्यसको अन्त गर्नुपर्छ। जनप्रतिनिधिहरू सबै सुध्रिनुपर्छ। हामी चाहिँ जनताको सेवा गर्नको लागि गएका हौँ भन्ने कुरा चाहिँ जनप्रतिनिधिहरूले बुझ्नु पर्यो।
करिडोर एकातिर लथालिङ्ग अवस्थामा छ, जनता जोखिममा छ, यो बर्खाको समय छ, देशैमा अब मान्छेहरू मरे, 125 जना त यही बर्खामा मात्रै मरे बाढी पहिरोको कारणले गर्दाखेरि।
ओहो ओहो
अलिकति म भनौँ धरानमा चाहिँ एक दुईवटा विषय क्या, जस्तो काण्डको रूपमा हेरौँ, एयरपोर्ट आयो, त्योभन्दा अलि अगाडि सर्दु जलाधारको कुरा आए, अहिले फेरि आएर यो पत्रकार र जनप्रतिनिधि बिचको द्वन्द्व आयो, त्यस पछाडि लगत्तै फेरि नगरसभाको यो कुराहरू आए। भनेपछि यो त्योभन्दा अगाडि चर्च काण्ड पनि भए, चर्च अब धार्मिक द्वन्द्व, कहिले जातीय द्वन्द्व, कहिले धार्मिक द्वन्द्व, यस्तो भइरहने, यो काण्डै काण्ड उक्किरहने भइरहने, यसको पछाडि हेर्ने हो भने तत्त्वहरू धेरै होला, कारक तत्त्वहरू, तर यसलाई निराकरण गरेर यसलाई धरानलाई निकासतिर लैजानुपर्ने चाहिँ जनप्रतिनिधिहरूकै मुख्य भूमिका रहन्छ, प्रशासनको भूमिका हुन्छ।
ओहो यो हो अयोग्य।
अयोग्य भएको हो धरानको जनप्रतिनिधिहरू।
यो मुख्य भनेको जनप्रतिनिधि र शासकको हातमा छ है।
हो हो
अब यी पार्टीका शीर्ष नेताहरूको इसारामा जनप्रतिनिधिहरू चल्ने हुन्, अब उनीहरूले हुकुम पालन गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि धरानको काम गर्नको निम्ति उहाँहरू चाहिँ अयोग्य हुन् है। अयोग्य भएको कारणले गर्दाखेरि अब चाहिँ जनताहरूले बुझ्नपर्छ है। यी शासकहरू जुन शासक सिंहदरबारमा बसेर शासन गरिराखेका छन् नि, तिनीहरूले त देश र जनताको भलो कहिले चाहँदैन। उनीहरू त जनताहरू जुझिराखोस्, लडाइँ गराइराखोस् है, धर्मको नाममा, जातिको नाममा, वर्ग समुदायको नाममा लडाइँ झगडा गराइराख्नुपर्छ भन्ने उनीहरूको नीति। जबसम्म यिनीहरू, मैले भनेको छु नि, यिनीहरू सत्तामा बसिरहनको लागि जत्रै ठुलो अपराध गर्न पनि तयार छन्। तर हेर्नुहोस्, जनताको काम गर्नका निम्ति, यिनीहरूलाई राम्रो काम गर्नका निम्ति बहुमत आएन भन्दै पछाडि सर्छन् है। अब जनताले चाहिँ यस्ता पार्टीहरूलाई चाहिँ जिरो बनाउनुपर्छ।
हो, यहाँ अलिकति मैले जोडेँ, जस्तै पार्टीले ठिक छ, यस्ता पार्टीलाई जिरो बनाउनुपर्छ, तर धरानमा त स्वतन्त्र मेयर हुनुहुन्छ, तर यहाँ के भन्न थाले भने अब पार्टीले भन्ने हामीलाई विपक्षीले काम गर्नु दिएन भन्ने, अब स्वतन्त्रले भन्ने पार्टीले काम गर्नु दिएन भन्ने, अनि काम चाहिँ कसले गर्ने त फेरि भन्ने कुरा पनि हो।
हो, सबै दोषी जनप्रतिनिधिहरू नै हुन्, सबै दोषी जनप्रतिनिधिहरू नै हुन्। अब यिनीहरूले उनीहरूलाई जनताको सेवा कसरी गर्नुपर्छ भन्ने थाहा छैन, मालिकको हुकुम पालन गर्ने हो।
मेयर साम्पाङलाई हजुरले अन्तिममा जाँदा जाँदै के छ उहाँलाई भन्नुपर्ने, उहाँलाई साह्रै हेपेको, कामै गर्नु नदिएको भन्ने कुराहरू छ।
म मेयर साम्पाङलाई म के भन्छु भने राम्रो कामहरू तपाईँ गर्दै जानुहोस्, जनताले आफै बुझ्छन् र जनताले साथ दिनेछन्।
आज त यहाँ धरानमा त हर्क साम्पाङलाई त एकदमै एकदमै त्यो प्रताडित पनि यतिसम्म प्रताडित कि अब त्यो उस्तै मान्छे भने झुन्डिएर आत्महत्या गर्ला जस्तो स्थितिमा पुर्याए भन्छन् केहीले, त्यो यथार्थ छ नि, देखिन्छ।
यथार्थ त म भन्दिनँ होइन। अब त्यो म त के भन्छु भने एउटा अब सेवक भइसकेपछि, एउटा जनताको सेवा गर्छ भनेर गएपछि सबैको चित्त बुझाउन त सक्दैन, तर ती आलोचनाहरूलाई पनि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि सहनु सक्नु पर्यो क्या। म चाहिँ त्यो भन्छु।
मेयर साहबले सहन सक्नुहुन्न भन्छ क्या, तत्काल जवाफ दिइहाल्नुहुन्छ, प्रतिकार गरिहाल्ने।
त्यो अलिकति उहाँको अलिकति त्यो बानी छ, तत्काल उहाँले चाहिँ रिप्लाई गरिहाल्नुहुन्छ सानोतिनो कुरामा पनि, त्यो चाहिँ अलिकति उहाँको कमजोरी देखेको छ भनौँ न।
अन्तिममा एकै शब्दमा धरानको भविष्य अब 84सम्म पुग्दाखेरि ब्राइट देख्न पाइन्छ या त डार्क भएरै जान्छ यो?
म चाहिँ के भन्छु भने धरानको राम्रै देख्न पाइन्छ, किनभने नराम्रो गलत काम गर्यो भने त अब जनताहरूले छोड्नेवाला छैन। धरानका जनतालाई यी भ्रष्टाचार गर्ने पार्टीहरूको दास र नोकर नसम्झँदा हुन्छ। राम्रो काम गर्यो भने साथ दिन्छ, गलत काम यस्तै काम गर्दै गयो भने त जनताले जिरो बनाउँछ।
धरान अहिलेको समयमा आज यो शून्य अवस्थामा हामी कुराकानी गर्दैछौँ।
हजुर,
धरान अहिले एकदमै प्रसव वेदनामा छ, चरम एउटा उत्कर्षमा छ कि अब चाहिँ धरानमा कि वार कि पार हुन्छ, दल भनौँ या त अब यतापट्टि जनप्रतिनिधि स्थानीय सरकारको बिचमा चाहिँ एउटा द्वन्द्व हुने स्थितिमा छ या छैन?
म चाहिँ अब त्यति ठुलो द्वन्द्व चाहिँ हुँदैन होइन, अब सामान्यता भइ नै रहन्छ जस्तो लाग्छ मलाई।